यो जस तल्लो गाउँ माथिल्लो गाउँ सबैजना भएर चाहिँ अहिले चाहिँ हामी बेला गरेर जाँदैछौँ। हामी चाहिँ एक गाडी दाउरा लिएर हिँड्छौँ। हामी चाहिँ दाउराको टोलीमा पऱ्यौँ। चाहिँ भोटेको यहाँ सुतिरह। शनिबार सबैजना रमाइलो होला छ। ओ बेटा उठ। यहाँ चाहिँ धान सुकाउने कार्यक्रम छ यहाँ। तलमाथि गाउँ गएर सबैजना गइदिन्छ। हल्ला त।
अगाडि बढाएर
लुज भयो त्यो फाल्न त। हामी चाहिँ हेर्दा हेर्दै कालीगण्डकीमा आइसक्यौँ। बजाइ बित्नु भएको 8:30-9 बजीतिर हो। सबै दाउरा बोकेर खाने। ल है दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि गुड मर्निङ है, नमस्ते नमस्ते। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? आज चाहिँ शनिबार, अब बिस्तारै घुमाइसकेको अवस्था छ। अहिले चाहिँ हामी घरतिर छौँ, आज चाहिँ घरतिर छौँ, घरतिर बसी बसाइ छ। आज चाहिँ भोटेको यहाँ सुतिरह। शनिबार सबैजना रमाइलो होला छ। ओ बेटा उठ। यहाँ चाहिँ धान सुकाउने कार्यक्रम छ यहाँ। अनि चाहिँ तपाईँहरू यस नयाँ हुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब नगर्नु है साथीहरू। गाउँघर चाहिँ सुनसान छ। अब यो दसैँ तिहारमा चाडपर्वमा चाहिँ रमाइलो हुन्छ गाउँतिर पनि। अनि चाहिँ पछि नर्मल दिनहरूमा चाहिँ खासै त हुन्न। शनिबार भएर आज हामी घरतिर बसेको अवस्था छ साथीहरू, कतै गएको छैनौँ आज चाहिँ हामी। शनिबार खासै मान्छेहरूको आतजात पनि अलिक कम हुने, अनि हाम्रो सबै सरकारी कार्यालयदेखि लिएर ब्याङ्कहरू सबै बन्द हुन्छ। त्यसो भएको हुनाले पनि आज चाहिँ खासै मान्छेहरूको हिँडडुल अलिक कमै हुन्छ। त्यसो भएको हुनाले हामी घरै छौँ है आज चाहिँ। यस्तै छ है गाउँतिर। आमा चाहिँ धान सुकाउनु रेडी हुँदैछन्। आमा चाहिँ 24 घन्टा भक्सिन लगाएर बस्नुपर्छ। म चाहिँ यता खाना बनाउँदैछु, दाल फ्राई गर्ने। यहाँ टमाटर प्याजहरू लसुन काटेर रेडी छु। यता अचार बन्दैछ है। यो मुला चाहिँ काटेर हिजो मैले सुकाउनु भएको रहेछ हल्का आलु मुला, अनि त्यो पानी जति सबै निस्केर गयो। अनि अहिले चाहिँ म भाँडा च्याप्पा हालेको छु। यसलाई चाहिँ फेरि तड्का हानिदिन्छु, पहिला मोलेर अनि तड्का हालेर च्याप्पा हालेर फेरि मोलिदिन्छु, बबाल दामी हुन्छ है साथीहरूलाई। सबैजनालाई ह्याप्पी स्याटरडे।
यस्तै छ, यता दाल बन्दैछ। दाल खानालाई फ्राई गरेपछि बल्ल भात बनाइन्छ। यस्तै छ। हो त्यसले हाम्रो भाइहरू केटा चाहिँ यहाँ चाहिँ कुखुराको फोहोर सोहोर सफा गर्ने कार्यक्रम छ यतातिर आज हाम्रो होइन घरमा। म चाहिँ यता खाना बनाउँदैछु आज। ए ब्रोइलर कुखुरा हुन् कि कोइलर हुन् केटा यिनीहरू यस्तै माथि माथिबाट ब्रोइलर कुखुरा भनेर लिएको यस्तै अलिअलि यस्ता नै पऱ्यो क्या कुखुरा चाहिँ। खाना त फेरि बोबाल दामी छ झोल चाहिँ। रोडमा छोरा सफा गर्दैछ है। त अडाबडा सही गर। यता यस्तो छ घर पहाडीतिर बिजोग छ यार। बिरालु अस्ति भर्खर लिएको हामीले साथ लिएको। औ यता तिमी ए बिरालु छौरा म्याउ म्याउ होइन यस्तो छ घर त पहाडी चाहिँ बिजोग छ हाम्रो घरको पहाडीभित्र। घाँस खानु पहिला खरबारी कस्तो खर हुन्थ्यो अहिले हेर नि त, बुट्टा फाड्नु छैन केही छैन, सबै झारपात उम्रेर खतम पऱ्यो।
साग यस्तै हो भनेको माटोमै खतम भयो यार।
एक मुरी हो उडा।
हो र बुढा।
कुन धान हो यो? कुन धान हो र?
धान जुन भने बोजम
एक्लै हो, नयाँ धान हो अहिलेको। ए हो र।
मुरी त होइन,
त्यो मम्मी चाहिँ 24 आवर्स अक्सिजन लाएर भन्नुपर्छ फेरि।
दस लाएर ल्याएको कि के भन्छ के हुन्छ यार। यसले मैले बनाएको यसलाई यो ठिक छ।
उहाँ धान सुकाउँदै हुनुहुन्छ।
के पाउनु होला फेरि बाबुले
धान सुकाउन चाहिँ तिरपालभन्दा पनि गुन्द्रुक एकदम ठिक हुन्छ। पक्कै पनि एक्लै नै हो क्या यो नि।
कालो त के त त्यहाँ दाउरा बोक्नु त्योभन्दा अगाडि फेरि मेरो कामहरू भएर छ शनिबारको दिन र खेत लाइन भन्छ भएन, 3-4 दिन भयो नबोलेको।
मिक्स दाल बन्न लागिसकेको अवस्था छ साथीहरू।
बिहासँग गर्नु पर्ने पालेर पनि यही
अहिले चाहिँ हामीले घर फेरि यता एउटा घटना घटेछ क्या, फेरि दुःखद घटना घटेछ। हाम्रो सिस्नेरी हाम्रो चक्रपाणी सरको आमा चाहिँ बित्नु भएछ। त्यसो भएको हुनाले हामी चाहिँ यता दाउरा खोजेर दाउरा लडेर जाऊँ भनेर जङ्गलतिर दाउरा काट्न आएको छौँ। गाउँघरमा मेन पावर कोही छैन होइन, त्यो पनि गाह्रो छ गाह्रो छ है। कहाँ जाने भाइहरू? कहाँ? ल सिमसिले दाउरा खोज्न आएको छौँ हामी यहाँ। दाउरा लिएर आएको केटाहरूले। अब के गर्ने, तल दाउरा किन्दा नि 10,000 12,000 भन्छन्। अब चाहिँ हिँडेर दाउरा लगाएर गयो, जाँदाखेरि बोकेर लाने दह्रो दह्रो केटाहरू भएर छौँ टन्नै छौँ हामी चाहिँ। अब चाहिँ बजैलाई चाहिँ केही समयमा चाहिँ हामी लडेर जान्छौँ बेल्लापोखरतिर। हामी चाहिँ यो ब्यागको चाहिँ यता जिम्मीघाट होइन बेल्लापोखर जान्छौँ, हामी बेल्लापोखर लगेर जान्छौँ। एउटा बुढा आइसकेको रहेछ, के भन्छ नि अब गाउँमा मेन पावर कोही छैन है। हामी जम्मा हुने लाने के त्यस्तै छ है। बगा मेन पावर सबै विदेशतिर गइसके, बिजोग छ गाउँमा बिजोग। ढल्यो ढल्यो बुढा।
गाडी।
रेस लिइहाल रेस। भाइ बहिनी जनता आइसके, भाइ बहिनी आइसक्नु भयो। तल माथि गाउँ गएर सबैजना गइदियो होला त।
एउटा राम्रोसँग त एउटा दाह्रो न पर्छ
यसलाई अगाडि बढाएर राख्नु
के लुज भयो त्यो ए फाल्न त
हल्ला हुने यस्तो हल्ला हुने।
गाडी अगाडि ल्याउन
फर्किँदा फर्किँदा
गाडी अगाडि ल्याउन।
परबाट राखेको मिलाएर।
ल यति हाल्यो तर अझ नपर्ला जस्तो छ क्या। फेरि यहाँ भाइ दाउरा काट्नु बजेर लैसक्यो तल पुऱ्याइसक्यो यार। सबै ल्याउनु त फटाफट हान त बजेर लैसक्यो यार।
फेरि मा टोक्ने अब हाम्रातिर गाउँमा मान्छे मरेर काम छैन। यसलाई काट्नु त, यसलाई
त्यसले काट्ने हो, काटिन्न त्यो आँसु त ठुलो छ मेसिनले।
आँसीले काट्नु के यहाँ काटौँ त्यसलाई काटौँ बिचरा कसैले केही गर्दैन केही होला भन्ने।
बुवा हुँदै चाहिने भयो तल पुग्छ बुवा भाइ कति फुल्नु भयो भाइ?
फुल्नु छैन,
वजन छैन,
ओजन छैन।
जाने होइन भयो, जाने होइन, यहीँ बस्ने।
लैसक्यो बजाइलाई धुलो आउनु लागिसक्यो। जस तल्लो गाउँ माथिल्लो गाउँ सबैजना भएर चाहिँ अहिले चाहिँ हामी बेलुका जाँदैछौँ। हामी चाहिँ एक गाडी दाउरा लिएर हिँड्छौँ। हामी चाहिँ दाउराको टोलीमा पऱ्यौँ। होइन सङ्ख पनि बज्दैन त यहाँ।
जेता पुर्नु त मलाई महिनाले त अहिले छैन कता कता कर
कहाँ दियो अनि उहीँ बिर्सियो करे उसै कोन छ।
भाइले नि साथ दियो तर त्यो डाँडाका नि सबै।
हेर्दा हेर्दै कालीगण्डकीमा आइसक्यौँ। बजाइ बित्नु भएको 8:30-9 बजीतिर हो। सबै दाउरा बोकेर खाने। खोला पार चाहिँ यता राङखानी भनेको त राङखानीतिरका त पाइतिरका त लान्छन् होइन। अनि फेरि ब्यार्थला साइडतिरको फेरि यो खोलाबारी चाहिँ आँखा घाट भन्ने हुन्छ होइन। अब चाहिँ ढुङ्गा चाहिँ किन्दैछौँ सबैजना मिलेर। उहाँ दाउरा लिएर आउँदै हुनुहुन्छ उहाँहरू। यसरी यता देखायो, यस्तो देखायो, कति यता देखायो
यहीँ मात्रै।
ल।
होइन यो
बज्राईप्रति हार्दिक श्रद्धाञ्जली है। अझ हामी खोला फर्काउन लागेको छौँ बेलपोखरबाट।